विकासको साझेदार।
गण्डकी प्रदेश सरकार।
यो हो कार्यक्रम
गण्डकी सरोकार।
गण्डकी सरोकार। नमस्कार। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेश सरकारद्वारा प्रायोजित मन्त्रालयका गतिविधि, नीति, योजना र कार्यक्रम लगायत विविध विषयमा नागरिकलाई जानकारी दिने कार्यक्रम गण्डकी सरोकार हरेक हप्ता मंगलबार अपराह्न 4 बजेको समाचारपछि 4:35 बजेसम्म रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र पोखराबाट सुन्न सक्नुहुनेछ। तपाई हामीलाई रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको मिडियम वेभ 684 किलो हर्ज, एफएम 100 मेगाहर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोट तथा एफएम 103 मेगाहर्जमा पाल्पाको बगनासकाली, नवलपुरको दाउन्ने रिले स्टेशनबाट गण्डकी प्रदेशका 11वटै जिल्ला, फेसबुक लाइभ, रेडियो नेपालको मोबाइल एप, अनलाइनमा www.onlineradionepal.gov.np र रेडियो नेपाल पोखराको युट्युब च्यानलबाट पनि संसारभर सुन्न सक्नुहुनेछ।
माघे संक्रान्तिको सेरोफेरोमा तयार पारिएको कार्यक्रम गण्डकी सरकारको आजको श्रृंखलामा कृषि बजार व्यवस्थापन समिति पोखरा 9 शान्ति वन बाटिकाका निमित्त बजार व्यवस्थापक महेन्द्र सिंह थापासँग गरिएको कुराकानी, अन्य कृषकसँग गरिएको कुराकानी हामी आजको यस अंकमा प्रस्तुत गर्दैछौ। र श्रोता, अब सुन्नुहोस् माघे संक्रान्तिको सेरोफेरोमा तयार पारिएको कार्यक्रम गण्डकी सरोकारको आजको श्रृंखलामा कृषि बजार व्यवस्थापन समिति पोखरा 9 शान्ति वन बाटिकाका निमित्त बजार व्यवस्थापक महेन्द्र सिंह थापासँग सहकर्मी मित्र शान्ति राणाले गर्नुभएको यो कुराकानी।
स्वागत छ महेन्द्र सर।
धन्यवाद हजुरलाई पनि।
माघे संक्रान्ति नजिकिँदैछ, यसमा तरुल अति नै धेरै नै खपत हुन्छ यहाँ यो पोखरा सेरोफेरोमा हेर्दाखेरि पनि, गण्डकी प्रदेशको कुरा गर्दा पनि। त्यो सँगै सकरखण्ड र त्यसमा लड्डु बनाउनको लागि चाहिने कुराहरू पनि हुन्छन्, खुँदो लगायतका।
हजुर
यो सबै बजार व्यवस्थापन चाहिँ यहाँले कसरी गर्नुहुन्छ?
हजुर धन्यवाद। हाम्रो विशेष गरेर अब चाडपर्व भने पछाडि हजुरको 26 गतेपछि अब यो बेस सिजनमा आउने अथवा सिजनेबल विशेष चाडपर्वमा आउने त्यस्तो सखरखण्ड, तरुल, तिलहरूको लागि हामीले भिन्दै बगैँचा जस्तो खाली भागमा उहाँहरूलाई बत्तीदेखि लिएर हरेक कुराहरूको व्यवस्थापन गरेर राख्ने वातावरण मिलाउँछौँ।
हजुर हजुर
त्यसमा व्यवसाय बाहेक अन्य जो किसानहरूले पनि त्यहाँ लिएर आएर बेच्न पाउनुहुन्छ, उहाँलाई त्यो हामीले अन्य कुराहरूको सुविधा पनि दिएका हुन्छौँ र उहाँहरूले लिएर आएको बापत समितिले एउटा शुल्क निर्धारण गरेको छ।
ए हजुर हजुर।
गाडीको आधारमा अब कस्तो गाडीमा लिएर आउने हो त्यसलाई चाहिँ हेरेर 1500, 2000, 4000 गरेर त्यो हेभी कस्तो खालको गाडी त्यसरी म्यानेज गरेर त्यहाँ अनुगमन गरेर हाम्रै टोलीले त्यहाँ मूल्य बढी हुन्छ कि के गर्छ भनेर पनि यहीँको समितिको अनुगमन टोलीले हेरेर त्यसलाई अनुगमन गरेर बजारलाई व्यवस्थित गर्ने काम गर्छ।
तरुल सकरखण्ड कहाँ कहाँबाट आइपुग्छ पोखराको यो बजारमा?
अब यो विशेष गरेर तराईतिरबाट बढी आउने गर्छ।
हजुर।
आउन त अहिले छिमेकी गाउँपालिकाहरूतिरबाट पनि लिएर आएको देख्न सकिन्छ, जस्तै अन्नपूर्ण, मावि, रूपाहरूतिरबाट पनि कतिपय किसानले, तर ठुलो भोल्युममा ल्याउने भनेको तराईकै क्षेत्रहरूबाट बढी आउने र कहिलेकाहीँ हजुर यहाँको नपुग्ला जस्तो त्यस्तो खालको भयो भने व्यवसायीहरूले भारतबाट पनि छिमेकी, नेपालका छिमेकी त्यस्ता ठाउँहरूबाट पनि आगमन हुने गर्छ। तर धेरै जसो आउँदैन, लगभग 20-25% जति अझै पनि बाह्य आउँछ। तर अहिले हामी आश्रित 80-85% हाम्रै तरुल सखरखण्डले पुग्न सक्छ।
गत वर्षभन्दा बढेको उत्पादन जुन आयात चाहिँ कम गर्न थालेका हौँ अहिले।
अहिले आयात यस हो, त्यसलाई स्वाभाविक हो। अहिले हाम्रो चाहिँ किसानहरू पनि यो खेतीप्रति धेरै चाहिँ आकर्षण भएको हुनाले चाहिँ त्यो वातावरण अहिले अब बजारमा काम गरिरहँदाखेरि मैले पनि त्यो देख्न सक्छु।
हजुर। यहाँले भन्नुभयो मूल्य बढी हुन्छ कि भनेर नियमन गर्छौँ भन्दा त्यहाँबाट त थोक बिक्रीको लागि किनेर ल्याउने हो नि होइन बजारमा, त्यसको लागि समान मूल्यमै बिक्री हुन्छ त्यहाँबाट कि कसो हुन्छ?
हजुर हजुर, यस्तो हुन्छ। यो खास हाम्रो नेपालभरिको कृषि विभाग अन्तर्गत सङ्घीय 11वटा बजारहरूमध्ये यो सङ्घीय बजार हो।
हजुर।
यसमा हाम्रो नियमले होलसेल भएको हुनाले हजुरको 5 किलो भन्दा कम बेच्न पाउने आधारहरू त हुँदैन।
ए हजुर
तर पनि अब त्यस्तो 5 किलो भन्दा कम त किन्ने पनि आउँदैनन् हजुरको। यहाँबाट किनेर अनि फेरि अर्को ठाउँमा लगेर पनि बेच्ने, जस्तै आम उपभोक्ताले यहीँ किनेर घरमा भान्सामा लगेर पकाउने नभइकन उनीहरूले लगेर फेरि सेकेन्ड पर्सनले किनेर व्यवसायीसँग व्यवसायी अथवा किसानसँग व्यवसायीले किनेर हरेक ठाउँमा पुर्याउने काम भएको हुनाले पनि मूल्यमा अन्य बजारहरूभन्दा हाम्रोमा सस्तो नै हुन्छ।
हजुर।
तर एउटा अवस्था के देखिन्छ भने कम माल आयो भने एउटा व्यापारिक इकोनोमीको रुल अनुसार अलिकति हामीले अनुगमन पुर्याएनौँ भने चर्को मूल्य हुने सम्भावना हुन्छ।
हजुर।
तर त्यसलाई हामीले अनुगमन निगमन गर्ने कामहरू भइरहन्छ।
ए यहाँले 5 किलो भन्नुभएको छ, त्यो 5 किलो अब चाडबाडमा त एउटा परिवारले स्टोर गर्ने पनि अहिले पनि चलन छ नै। 5 किलो लिन गयो भने उसले बिक्री नगरे पनि घरमा प्रयोग गर्नको लागि पनि पाइयो नि हैन?
हजुर हजुर, पाइयो पाइयो। त्यो त यस्तो हो हजुरको, जस्तै बगैँचामा रहेको हुनाले हामीले त्यो बेलामा होइन, जस्तै अहिले सुन्तलाहरू पनि आइरहेको छ होइन, त्यस्तो हामी त्यति साह्रै नै गर्दैनौँ होइन।
हजुर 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 हजुर
सकेसम्म होलसेल मार्केट भएको हुनाले 5 किलोभन्दा कम नबेच्नु होइन भन्ने कुराहरू रहन्छ।
हजुर।
तर यो किसानले लिएर आएको चिज भएको हुनाले हामी त्यति धेरै 2 किलो 1 किलो बेच्यो भनेर उहाँहरूलाई हामीले कारवाही गर्ने, रोकावट गर्ने कुरा समितिले गरेको।
माघे संक्रान्ति विशेष कार्यक्रम गरिरहँदाखेरि विशेष तरुल र सक्खरखण्ड अनि
हाम्रोमा विशेष गरेर भनेको हजुरको तरुल, सक्खरखण्ड अनि एउटा वन तरुल भन्ने हुन्छ, तिनीहरू लिएर आउने गरेको पाइन्छ।
हजुर
अब यो विशेष गरेर सर्लाही, सुनसरी, दमौली, भीमा, गोर्खा, नवलपुर होइन, अनि त्यस गरेर भारतबाट पनि आउने, अघि हजुरलाई मैले भनिसकेँ।
हजुर। माघे संक्रान्तिलाई बगैँचा नै त्यहाँ मण्डीमा बनाइन्छ, के हुन्छ?
ओपन छ त्यो हजुरको खाली, त्यहाँ बिजुलीहरू व्यवस्थापन गरेर त्यो त यस्तो हुन्छ हजुरको, जस्तै सक्खरखण्डको त पहाडै लाग्छ, पहाडै जस्तो हुन्छ।
हजुर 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 हजुर
त्यो भएको हुनाले सटरमा व्यवसायीले पनि बेच्न पायो होइन, उतापट्टि चाहिँ हजुरको बगैँचामा पनि त्यो बेच्न पाउने आधारहरू त्यस्तो रहन्छ।
हजुर हजुर। बिहान चाँडै अर्थात् राति अबेरसम्म पनि खुल्ने हो र?
यस्तो छ हाम्रो बजार। अब महानगरले पनि यो लङ टाइम छ, किसानहरू जति बेला नै आउने भएको हुनाले हामीले पुसबाट बजार खोल्ने समय 4 बजे पहिला नै नियम हो, त्यसलाई कडी कडाउ गरेका छौँ।
हजुर हजुर
तर 24 घन्टाभन्दा पनि हजुरको सामानहरू लिएर आउन पायो, तर कारोबारको हिसाब भनेको 4 बजेपछि नै हुने हो बिहानको।
हजुर। बिहान 4 बजे। हजुर। कृषि बजार व्यवस्थापनको निमित्त बजार व्यवस्थापक भएर जिम्मेवारी सम्हालिरहनु भएको छ। अनुमानित रूपमा नै ल्याउने हो नि त हामीले लिएर आउँदा त व्यापारीहरूले त्यो बिक्री चाहिँ सम्पूर्ण रूपमा हुन्छ अर्थात् केही मात्रामा बिग्रेर जाने पनि हुन्छ, रहेर के हुन्छ?
लगभग 10% त राजपट्टि नै जान्छ, जस्तै सुक्ने।
हजुर
अब लगभग हजुरको यो महिना 29 भयो भने 27-28 गतेतिर लगभग सकिने नसकिने हुने अवस्थाहरू देख्न सकिन्छ होइन।
हजुर हजुर हजुर
जस्तै अब हाम्रो यही अहिले औसत कारोबार हेर्ने हो भने सक्खरखण्डको मात्रै कारोबार लगभग 84 लाख बराबरको गत वर्ष भएको थियो।
हजुर
अब वन तरुलको रकम रुमा भन्दा अब केजी त लगभग 1.5 लाख जति केजी जति आएको थियो।
हजुर
अब कारोबारको हिसाब गर्ने भने ठिकै छ, त्यस्तै देखिन्छ भए अब कहिले उत्पादन कति हुन्छ, कसरी आउँछ भन्ने कुराहरू भर पर्छ।
हजुर। गत वर्ष चाहिँ कति रुपियाँदेखि कतिसम्म थियो?
लगभग गत वर्ष त्यो हेरी हेरी थियो 120, 110, 80, 90 त्यस्तो, त्यो जुन त्यसमा पनि क्याटेगोराइज हुन्छ कति कस्तो खालको क्वालिटी कस्तो, त्यसलाई अब माटो साटो भएको नभएको त्यो खालको गरेर उनीहरूले त्यो अनुसारसँग बिक्री गर्छ।
हजुर हजुर। अब यो त सम्भव होला नहोला गण्डकी प्रदेशमै पुर्याउन पाए अर्थात् देशभित्रबाट मात्रै आयात गर्नु पाए हुन्थ्यो, त्यस्तो के भयो भने हामी सफल हुन्छौँ होला?
एकदम एकदम हजुर ठिक भन्नु। तर अब लगभग यिनीहरूमा राज्य लेभल अब सङ्घ सरकार अथवा प्रदेशहरू पनि राम्रोसँग गरेको हुनाले अब लगभग 2-4 वर्षपछि त हामी पनि उत्पादन गरेर यहाँको मानिसहरूलाई पुर्याउन सक्छौँ भन्ने जस्तो लाग्छ कि।
हजुर
अब आयातितहरू त धेरै चिजहरू अहिले त धेरै घट्या छ होइन, अब हामीले बाहिर देशहरूबाट ल्याउन त्यति परेको छैन, पुरैको चिजहरू हो।
हजुर हजुर
त्यसलाई अब राज्य लेभलले यताउता गर्ने हो भने यो बजारमा काम गरिरहेको अवस्था र अनुभवको आधारमा भने ठिक लाग्छ।
हजुर
अब केही समय हो, सबै अब राज्य लेभलले राम्रोसँग लागिरहेको छ किसानको हकहितको लागि, जस्तै महानगरले गरेको न्यूनतम समर्थन मूल्य, एम्बुलेन्स चलाउने कुराहरू, कृषि एम्बुलेन्स, यी कुराहरूले पनि धेरै राम्रो गरेको छ।
हजुर
ठाउँ ठाउँमा बजारहरू शाखा बजार नै खोलेको हुनाले अब हामी केही समय मात्रै होला, अलि समय पछाडि त हामी आफ्नै उत्पादनमा रहन सक्छौँ जस्तो लाग्छ मलाई।
हजुर। होइन, वनतरुल भनेको चाहिँ अलिकति महँगो पनि हुने रहेछ अरूभन्दा होइन?
अरूभन्दा महँगो
अहिले देखिरहनु भएको चाहिँ हाम्रो यो गाउँपालिकाबाट कति जति आउँछ, अर्थात् गाउँपालिकामा आउने र जुन हामी तराई भेगबाट आयात गर्छौँ नि त्यसमा केही फरक हुन्छ मूल्यमा, स्वादमा?
यस्तो छ, गाउँपालिकातिरबाट आउने धेरै सुकेर पनि आउँदैन, क्वालिटी पनि देखिन्छ, त्यसलाई बढी मान्छेहरूले अहिले रुचाएको अवस्था हो।
हजुर हजुर
जस्तै टाढाबाट त हजुरको टाढाबाट आउँदाखेरि बाटोमै सुक्ने, त्यसले टेस्ट नदिने, त्यसको ह्रास हुने त्यो समस्या देखिएको हुनाले लगभग अब बजारमा आउँदाखेरि 10-20 जति पर्सेन्ट त त्यसले पनि गर्न सक्छ। अहिले गाउँपालिकाहरूबाट पनि हाम्रो बजारमा आउने गर्छ।
हजुर। सामानहरू ल्याउनुहुन्छ, विशेष गरी चाडपर्वकै लागि केन्द्रित गरेर लिएर आउनुहुन्छ नि त। चाडपर्वमा चाहिँ व्यापारीहरूले पनि अरू समयमा भन्दा अलिकति बिक्री बढी हुने भएर आर्थिक रूपमा पनि धेरै आर्जन गर्ने समय पनि मान्न सकिन्छ हामीले।
यस्तो हुन्छ, उनीहरूले आफ्नो सटरमा ल्याउन लायो भने ल्याएर पनि बेच्ने गरेको छ।
हजुर हजुर
अब त्यसले पनि उनीहरूलाई यो अझ थप यस्तो विशेष चाडपर्वमा भित्रिने जस्तै यही तरुल, सकरखण्ड, वन तरुल होइन, कन्दमूलहरू भयो, अनि यता सुन्तला, अनि अर्को उखु, यिनीहरूले पनि उनीहरूको अझ थप आम्दानीको स्रोत बनेको छ र अनि बजारमा पनि मान्छेको आगमनहरू ग्राहकहरूलाई पनि सर्वसुलभ भएको महसुस मैले गरेँ।
हजुर। स्थानीय बजारमा हामीले चाडपर्व विशेष केन्द्रित गरेर यो कार्यक्रम पनि बनाइरहेका छौँ। माघे संक्रान्तिमा चाहिँ बढी मात्रामा त हामीले नाम लियौं तरुल, सकरखण्ड, वन तरुल लगायतका। अरू त्यस्तो थप चाहिँ बजारबाट के बिक्दो रहेछ, के बढी उपभोक्ताले लिने गर्नुहुन्छ?
त अहिले धेरै जसो अब अहिले अब यो सिजन चलाएको पनि भएको हुनाले सुन्तलाहरू पनि गइराखेको छ।
हजुर
तरकारीहरू फलफुलको हकमा फलफुल पनि अहिले मार्फाको स्याउ, मुस्ताङको स्याउहरू अहिले धेरै बिक्यो। अहिले उनीहरूले कोल्ड रुममा राखेर अहिले पनि उच्चतम बिन्दुमा बेच्न सफल भएका छन् होइन।
हजुर
बजारमा जाने भनेको त हाम्रो बजारको त विशेष गरेर विशेष चाडपर्वमा आएका चिजहरू सबै जाने गर्छन्। अनि अन्य कुराहरूको हकमा चाहिँ त्यस्तै खालको सामानहरू चाहिँ हाम्रोमा त्यस्तो रहने रोकिने त्यस्तो खालको वातावरण छैन।
हजुर। सकरखण्ड र वन तरुल विशेष गरी अनि सँगसँगै कन्दमूल।
वन तरुल
फलफुलमा चाहिँ सुन्तला अहिले सिजन, सुन्तला पनि हाम्रो प्रदेशमा धेरै उत्पादन हुन्छ। अब स्याङ्जालाई त हामीले सुपर जोन नै मानेका छौँ, अहिले धेरै उत्पादन भयो भन्ने कुरा पनि छ होइन।
हो हजुर।
यसमा कतिको सुन्तला, स्याङ्जाको सुन्तला भित्रियो यहाँ मण्डीमा चाहिँ?
स्याङ्जाको राम्रो छ सुन्तला, राम्रो बिक्री भइरहेछ। अब लगभग अहिले त अहिले हामीले फेरि यहाँ के गर्यौँ भने हाम्रो एउटा सुन्तला सेट छ, किसानहरूलाई मात्रै बेच्न दिने, व्यवसायीहरूले बेच्ने हो भने आफ्नै स्टलमा भएको हुनाले पनि गाउँपालिकाको सिफारिस लिएर आएर बेच्नु भएको छ।
हजुर हजुर
किसानहरू पनि लाभान्वित हुनुभएको छ। आफ्नै बारीको आफैले लिएर आएर बेच्ने वातावरण बनाइएको छ। राम्रै गइराखेको छ सुन्तला।
हजुर।
यहाँबाट अन्य ठाउँहरूमा गए लाने कामहरू भइरहेछ। अहिले पनि त्यो कामहरू सुचारू छ।
यहाँले जुन बजार नियमन गरिरहँदाखेरि चाहिँ कृषकले एकदमै धेरै मेहनत गरेर उत्पादन गर्नुहुन्छ, त्यो बजारसम्म आइपुग्दाखेरि त्यसमा चाहिँ बीचमा अर्को पर्सन हुन्छ, अर्को व्यक्तिले लिएर आउनुहुन्छ र त्यसपछि यहाँहरूको मण्डीमा आइपुग्छ, मण्डीबाट बजारमा गएर अनि बल्ल उपभोक्ताकोमा जान्छ।
हजुर हजुर।
भनेपछि उपभोक्ताले चाहिँ अलि महँगो तिर्नुपर्ने अनि जुन कृषक हुनुहुन्छ उहाँले चाहिँ उत्पादनको आफ्नो मेहनतको पनि सही मूल्य नपाउने, बीचकोले अलि धेरै पाउने भन्ने गुनासोहरू चाहिँ सुनिन्छ। योलाई चाहिँ के भन्नुहुन्छ यहाँले?
यस्तो हो, यसमा हजुरको हाम्रोमा अझ यो धेरै छैन। किन छैन भने हामीसँग एउटा कृषक सेड छ।
हजुर
त्यो कृषक सेडमा कृषकहरूले कृषक परिचय पत्रको आधारमा आफूले उत्पादन गरेका सामानहरू बेच्न पाउनुहुन्छ।
हजुर हजुर
त्यो बेच्न पाउने भएको हुनाले पनि सर्वसाधारण 1-2 किलो पनि किन्न पाइन्छ त्यहाँ फेरि तरकारीहरू।
हजुर
त्यो भएको हुनाले पनि त्यस्तो बढी महँगो एक्लै अर्कोलाई बेच्ने होइन। ठुलो ठुलो व्यापारीहरूले लाने ठाउँको लागि व्यवसायी किसान सटरहरू अथवा त्यहीँबाट लानुहुन्छ।
हजुर।
तर सस्तो अथवा सस्तो त के भनौँ, त्यो फ्रेस त व्यवसायीको पनि फ्रेसै हुने भयो। तर के भयो भने त्यो सेडबाट पनि उहाँहरूले सामान लान सक्ने वातावरण भएको हुनाले त्यस्तो बिचौलिया हुने, अर्कोले अर्कोलाई किन्ने त्यस्तो खालको हामीले त्यो अनुगमन पनि गर्छौँ। त्यति साह्रो त्यस्तो पनि छैन।
अनुगमनमा चाहिँ के के पाउनुहुन्छ? कहिलेकाहीँ अप्ठ्यारा कुराहरू पर्छन्, सबै कृषकहरू व्यापारीहरू बुझ्ने हुनुहुन्छ नै, तर पनि कहिलेकाहीँ अप्ठ्यारो त हुन्छ होला नि, त्यस्तो अप्ठ्यारो के अनुभव छ यहाँलाई?
अप्ठ्यारो यस्तो छ, कतिपय बुझिदिनु हुन्न, नबुझेपछि यही कृषि बजारले लिएर हाम्रो सबै सामान लिने नै पर्छ अथवा लिने त हामीले होइनौँ, उहाँहरूले बेच्ने एउटा प्लेटफर्म मात्रै हो यो राज्यको होइन।
ए हजुर हजुर
तर कतिपय कुराहरू रह्यो, बिकेन अरेन भने उहाँहरू अलिकति एग्रेसिभ हुने होइन, यो गरिदिन पाए राज्यले केही गरेन किसान भन्ने गुनासो सुनिन्छ।
ए हजुर
तर हामी उहाँहरूलाई मोटिभ गर्छौँ, परामर्श गर्छौँ, यस्ता कुराहरू राज्यले नै गर्ने, सबै तपाईँ हामीले यसरी भन्दाखेरि उहाँहरू पछि त आफ्नो ठाउँमा आउनुहुन्छ।
ए
तर कहिले कहिले त्यस्ता गुनासाहरू सुनिन्छ, काम गरिरहँदा त अब सुन्न नै पर्यो।
पर्यो पर्यो। कहिले राम्रा कुराहरू पनि सुनियो, कहिले त्यस्ता कुराहरूलाई पनि आफूले राम्रो बनाउनु पर्यो होइन।
हजुर हजुर हजुर
हामीले अहिले कुरा गरिरहेका छौँ कार्यक्रम गण्डकी सरोकारमा कृषि बजार व्यवस्थापन समिति पोखरा 9 शान्तिवन बाटिका बजारको चाहिँ निमित्त बजार व्यवस्थापक हुनुहुन्छ महेन्द्र सिंह थापासँग कुरा गरिरहेका छौँ।
हजुर।
सम्पूर्ण उपभोक्ताहरूलाई के भन्नुहुन्छ?
सबैलाई अब यो हजुरको लोकप्रिय रेडियोबाट मैले आफ्ना कुराहरू राख्न पाउँदा, समितिको तर्फबाट राख्न पाउँदा ज्यादै नै खुसी लाग्यो। आउनुहोस् हजुरहरू, यहाँ आएर निस्फिकै आफ्ना सामानहरू त्यस्तो विशेष किसिमका चाडपर्वमा तरुल सखरखण्ड माघे सङ्क्रान्ति पनि आउन लागिरहेको छ। आएर बेच्दाखेरि त्यस्ता समस्याहरू रहन्छन् अथवा हजुरहरूलाई कुनै पनि त्यस्तो अप्ठ्यारो रहन्छ भने त्यसलाई हामी जसरी पनि हल गर्नेछौँ। र म आफै कार्यालयमा रहिरहने भएको हुनाले पनि हजुरहरूले आएर केही गुनासा त्यस्ता मूल्य अन्य कुराहरूको बारेमा बेचबिखनमा त्यस्ता कठिनाइ पऱ्यो भने सर्वसुलभ गर्ने म मेरो ठाउँबाट पनि प्रयास हुनेछ र अन्य कुराहरूमा पनि सरसहयोग हुनेछ भन्ने धारणा राख्न चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी के अपेक्षा पनि गर्छौँ भने अर्को अर्को वर्षमा यहाँसँग अर्को कार्यक्रममा होइन हामी यसरी नै माघे संक्रान्ति अर्थात् अरू कार्यक्रममा कुराकानी गर्न पक्कै पनि गर्नेछौँ र त्यति बेला चाहिँ धेरै उत्पादन चाहिँ यहीँ भएको होइन, हामीले आयात पूर्ण रूपमा चाहिँ नगरेका कुराहरू होइन, यस्तो समाचारहरू पनि हामी सुन्नेछौँ।
हजुर,
यसको लागि पनि यहाँले जिम्मेवारीपूर्वक आफ्नो काम कर्तव्य पूरा गर्नुहुनेछ, यो शुभकामना पनि हाम्रो तर्फबाट व्यक्त गर्छौँ महेन्द्र सिंहजी है।
हस् हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
अब सुन्नुहोस् पोखरा महानगरपालिका वडा नम्बर 5 मालेपाटनका कृषक जमुना अधिकारीसँग गरिएको यो कुराकानी।
जमुनाजी, स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
यहाँले के के उत्पादन गर्नुहुन्छ?
तरकारीहरू अब अहिले सिजन सिजन अनुसार हुन्छ म्याडम।
हजुर,
अब अहिलेको सिजनमा काउली, बडकाउली, बन्दा, सागहरू, मुला।
अब माघे संक्रान्ति पनि आउन थाल्यो नि होइन?
हजुर
माघे संक्रान्तिमा त हामीले तरुल, सकरखण्ड, वन तरुलहरू बढी खान्छौँ नि, त्यो नि लगाउनुहुन्छ?
हजुर, अलिअलि लगाइन्छ, अलिअलि बेचबिखन हुन्छ, धेरै उत्पादन तरुल, सखरखण्ड, वन तरुल
के के लगाउनुहुन्छ? उत्पादन गर्न सक्यो भने बिक्री चाहिँ हुन्छ?
बिक्री हुन्छ। उत्पादन गर्न सके बिक्री हुन्छ सस्तोमा नै।
कतिको गाह्रो हुन्छ नि उत्पादन?
खासै त्यो तरुल सखरखण्डमा त साह्रै हुन्न, काउली बन्दामा भने गाह्रै हुन्छ।
हजुर, काउली, बन्दा, अहिले साग यो सिजन होइन, यो सिजनको तरकारीहरू पनि उत्पादन गर्नुहुन्छ र त्यसपछि चाहिँ अब माघे संक्रान्तिमा चाहिने आफूलाई सबै पुर्याउनुहुन्छ, तरुलदेखि लिएर खाने के के खानुहुन्छ?
हजुर, माघे संक्रान्तिमा तरुल, अब सखरखण्ड, फुदो, चिउरा, हजुर वन तरुल। त्यस
तपाईँ आफूले थोरै उत्पादन गर्नुहुँदो रहेछ होइन, आफूलाई पुग्ने र अलिअलि बेचबिखन गर्ने घरबारी जस्तो। अब धेरै उत्पादन गर्न सक्छु जस्तो लाग्थ्यो होला, केही भयो भने, केही सपोर्ट कसैको भयो भने त्यस्तो हुन्छ,
मौसम अनुसार पानी परिराख्यो भने उत्पादन राम्रो हुन्छ। अनि बिउ मल समयमा पाइयो भने, सिँचाइ त्यो भयो भने राम्रो उत्पादन गर्न सकिन्थ्यो। अनि बिउ मल पनि समयमा पायो भने, सजिलै पायो भने, कहिले भनेको बेला पाइँदैन, त्यो भयो भने सजिलो हुन्थ्यो होला उत्पादन गर्न। अनि त्यही पनि कहिले समयमा मल पाइँदैन, बिउ पाइँदैन भने जस्तो उपलब्ध हुन्न, कहिले फेरि बिउ अर्कै पर्छ, अनि बिउ पाइँदैन, कहिले फेरि बिउ राम्रो पर्दैन। त्यही भएर अनि त्यो आफूले उत्पादन गर्ने अनि आफैले बजारमा लान समय हुने भने बल्ल कृषकलाई खेती गरेको फाइदा हुन्थ्यो।
फाइदा हुन्थ्यो। अहिले त अब महानगरपालिकाहरूले पनि उत्पादन गरेको कृषि उत्पादन गर्ने कृषकहरूलाई चाहिँ आफैले लगेर बेच्ने पनि त्यस्तो व्यवस्था पनि मिलाएको छ नि त होइन? त्यतातिर पनि तपाईँहरू पुग्नुभयो भने अझै सजिलो होला जमुनाजी है।
हामी पुगेका छैनौँ म्याडम त्यहाँ। हजुर, त्यसरी हामी आफै उत्पादन गर्छौँ, त्यसरी आएर घरमै लाँदाखेरि पनि हामी बल्ल हामीलाई फाइदा हुन्थ्यो, हाम्रो दुःख लगानी सदुपयोग।
आउँदै गरेको माघे संक्रान्ति राम्रोसँग मनाउनु होला। अरूलाई पनि के भन्नुहुन्छ?
हजुरहरूलाई धन्यवाद दिन्छु। हजुरहरूले पनि राम्रोसित मनाउनु माघे संक्रान्ति आउँदै गरेको।
त श्रोता, यो कुराकानी पश्चात अब सुन्नुहोस् वन तरुलको अलावा अन्य तरकारीहरूको पनि बढी माग हुन्छ माघे संक्रान्ति ताका र अहिलेको सिजनल तरकारीको बारेमा हाल पोखरामा तरकारी उत्पादन गर्दै आउनुभएका कृषकहरू क्रमशः नारायण प्रसाद ढकाल र कृषक युग प्रसाद नेपालसँगको यो छुट्टा छुट्टै कुराकानी।
अहिले अब माघे संक्रान्ति आउँदैछ नजिक नजिक होइन, पशु पनि छ यहाँको, कृषि पनि छ। माघे संक्रान्तिलाई नै विशेष मानेर केही त्यस्तो तरकारीहरू पनि उब्जनी हुन्छ यहाँको, के छ?
हजुर, अब यसमा त माघे सङ्क्रान्तिलाई विशेष भनेर हाम्रो अब त्यति उता हुन्न, त्यो हाम्रो हल्का थोर थोरै त हुन्छ। तर तरुलको लागि अलि यो महँगो भाडा भएको जमिनमा यहाँ तरुल उत्पादन गर्दालाई अलि त्यति उपयुक्त नहुने तरुल अब गाउँ।
ए, भाडामा लिएर कृषि गर्दै हुनुहुन्छ?
हजुर
कति धेरै जग्गा कति पैसामा लिनु भएको छ?
हजुर, मेरो धान खेती छ, बारी गर्दाखेरि टोटल मेरो 10 रोपनी जति छ। अहिले 5 रोपनी जतिमा तरकारी, अरू धान खेती, घाँस, भैँसीहरू छन् मेरो त्यही 8 वटा।
ए हजुर, अब भैँसी पनि छ, दुध पनि उत्पादन गर्नुहुन्छ, दुध बेच्नुहुन्छ?
हजुर,
दुध चाहिँ कति बिक्री हुन्छ दैनिक बिहान बेलुका?
बेलुका बिहानमा अहिले मेरो त्यही 50 लिटर मात्रै छ म्याडम। अब कोही ब्याउने ल्याउन पर्ने हुन्छ।
ए, बिहान बेलुका घरमै लिन आउने अर्थात् यहाँले पुर्याउनुहुन्छ?
हजुर, यो त कोही घरै पनि आउनुहुन्छ के अरे, नजिकको टाढा लिएर पनि जान पर्ने हुन्छ, घर घरै हो।
हजुर, कसरी लिटर बेच्नुहुन्छ नि?
अहिले 140 रुपियाँ छ म्याडम भैँसीको दुधलाई, गाईको 110।
दुधको कुरा गर्दाखेरि नि न जाडो भएर हो होइन, बजारमा के आछ भने यो दुध चाहिँ तताउँदाखेरि एकदमै बढी, अब हामी तर भन्छौँ, तर हो कि के हो त्यो तर चाहिँ असाध्यै लाग्ने भन्ने कुरा पनि आछ, मलमहरू हाल्ने त्यस्तो कुराहरू पनि हुँदो रहेछ, त्यस्तो हुन्छ र नारायणजी?
हजुर होइन, यसमा त अब हामीसित त त्यस्तो हुँदैन म्याडम। अब यो हामीले सुन्नमा त त्यस्तो अब सुनिन्छ, अब भन्नुहुन्छ धेरैले, तर हाम्रो आफ्नो दुधमा अब हामीले आफ्नै भैँसीको दुहेर अब लाँदाखेरि अहिलेसम्म हामीलाई केही कम्प्लेन छैन।
हजुर, त्यस्तो मिसावट हुन्न नि होइन, ढुक्क भएर खाँदा हुन्छ नि तपाईँको घरबाट बिक्री हुने दुध।
हजुर, यो त 100मा 100 हुन्छ हामीसित त त्यस्तो।
दुधै खपत गर्नुहुन्छ अर्थात् घिउ पनि बेच्नुहुन्छ?
हजुर, हाम्रो अहिले दुधै जान्छ म्याडम, जति पनि अहिले दुधको माग बढी छ, घिउ दहीहरूमा भन्दा पनि दुधमै खपत छ म्याडम, अहिले त राम्रो छ।
हजुर, अब कृषिमा तरकारीहरू चाहिँ के के फलिरहेछ यति बेलाको सिजनमा?
अहिले काउलीहरू, बन्द बर्काउली, अब मुला गाजर त भर्खरै लगाउने सिजन हुँदैछ,
हजुर, साग होइन?
सागहरू धनियाँहरू अब यही हो।
बजार चाहिँ तपाईँ आफै हिँड्नुहुन्छ, घरबाट त सकिँदैन होला त्यति धेरै जग्गामा होइन?
हजुर, यो हाम्रो यही हाम्रो पोखराको मन्डीमा जान्छ म्याडम, यो हाम्रो
ए, मण्डीमा लैजानुहुन्छ, शान्ति वन बाटिकामा बिहानै पुर्याउनुहुन्छ। अनि त्यो तपाईँले जुन तरकारीहरू पुर्याउनुहुन्छ बेलुका नै तयार गरिन्छ टिपेर बेच्नको लागि र बिहान मण्डीमा पुर्याउनको लागि साधन चाहिँ कसरी व्यवस्थापन हुन्छ?
साधन यो हाम्रो यहाँ समूहको यो कृषि हाम्रो समूह छ, यसले गाडीहरू यहाँ मालेपाटनबाट दुईटा गाडी छ विशेष गरी,
कति बजी जान्छ त्यो गाडीहरू?
एउटा 4 बजीतिर जान्छ, एउटा त यो हाम्रो 2:30 2:45मै जान्छ म्याडम। यो गाडीमा अलि असुविधै छ अब त्यो राति नै बिहानको।
ए, भनेको बिहानको, त्यसको लागि यहाँले निश्चित रकम चाहिँ तिर्नुपर्छ।
हजुर, प्रति डोकाका हिसाबले तिर्न, बोरा डोका एक डोका बराबर 100 रुपियाँ तिर्न पर्ने हुन्छ।
अनि उहाँ गइसकेपछि मण्डीमा लगिसकेपछि तपाईँहरू आफै बेच्न बस्नुहुन्छ अर्थात् मण्डीलाई नै दिएर आउनुहुन्छ त्यहाँको पसललाई?
होइन, आफै बेचिन्छ, हामीले धेरै जसो आफै नै बेचिन्छ। अब कोही कोही समयमा अब कन्ट्याक्ट बढी भयो भने, मागहरू भयो भने त्यहाँलाई दिएर पनि धेरै उत्पादन भएको बेलामा त्यसरी पनि दिन सकियो, नत्र भने आफै नै बेचिन्छ।
मण्डीमा तपाईँहरूले बिहान पुर्याउनुहुन्छ, त्यति बेला किन्नको लागि भनेको त बेच्नको लागि तपाईँहरूसँग किन्न आउने मान्छे हुने होला हो?
हजुर हजुर, पसलहरू।
पसलहरूले किन्छन्। कति रुपियाँ किलो बेच्नुहुन्छ तपाईँ?
हजुर, त्यही पनि हामीले अब यस्तो हुन्छ म्याडम, अब त्यो त दिनैपछि घटबढ भइरहेको छ अरे। अब आजभोलिको उ गर्दाखेरि काउलीलाई हामीले अहिले 50 देखि 60 भित्र दिएका छौँ।
हजुर,
अब उनीहरूले त अब पसलहरूले त अब 100 100 होला।
अब उपभोक्तासम्म पुग्दाखेरि त्यो छुट्टै होला, त्यसको कुरा छोडौँ। तपाईँहरूले चाहिँ अहिले 50 रुपियाँ प्रति किलो पाउनु भएको छ काउली चाहिँ?
हजुर
हजुर, यो कति समयदेखि सञ्चालन गर्दै आउनु भएको छ यो कृषि व्यवसायलाई र पशुपालनलाई?
हजुर, 8 वर्ष चल्दैछ म्याडम। म विदेशबाट विदेश गइयो पहिला, अब यो कतार पनि गएँ, त्यहाँपछि मलेसिया गइयो, त्यहाँ पनि सोचे जस्तो राम्रो भएन, गयो फर्केर देशमै केही गरौँ भनेर लाग्यो, पशुपालनमा सुरु गरेको पहिला त।
हजुर
त्यहाँपछि हाम्रो यहाँ छिमेकमा एउटा सर हुनुहुन्छ, टिकाराम भन्तना भन्ने सर हुनुहुन्छ, उहाँको प्रेरणाबाट अब यो तरकारीतिर हात हालियो अनि गइयो बारीकोमा, अहिले राम्रै छ।
हजुर, अनि राम्रै छ अहिले चाहिँ, सन्तुष्ट नै हुनुहुन्छ होइन?
हजुर हजुर, राम्रो छ। हेर्नुहोस्, अब यो उयो अब यसले धेरै कमाम्ला भन्ने सोचले त यो पेसा सकिँदैन भने अब खाना गुजारालाई, परिवार पाल्नलाई अब राम्रै छ म्याडम।
एकदम। हजुर,
अब यस्तो साउदी कतारै अब देशहरूभन्दा यहीँ नै राम्रो छ।
परिवारसँग बसेर होइन? हजुर, यहाँलाई एकदम धेरै धन्यवाद छ।
हजुर,
हजुर
हस्, धन्यवाद।
प्रसादजी, तपाईँ पनि कृषक व्यवसायी हुनुहुन्छ। कति भयो तरकारी उत्पादन गर्न थाल्नु भएको मालेपाटनमा?
अहिले 23 वर्ष।
23 वर्ष भयो, भनेपछि लामो अनुभव छ। यहाँको घर नै मालेपाटन हो?
हजुर, मालेपाटन होइन हजुर, मेरो घर त नुवाकोट हो।
ए,
अहिले बिटाङ गाउँपालिका अरे।
अनि अहिले यहाँ चाहिँ त्यति लामो समयदेखि यहीँ हुनुहुन्छ। कस्तो छ त अहिले? सुरुमा कस्तो थियो, अहिले कस्तो भइरहेछ यो तरकारी व्यवसाय चाहिँ?
हजुर, अब परम सुखम हजुर। अब दुःख चुल कमिराख भन्नु पर्यो। अब टाढा बच्चा पढेर अलिअलि यो साक्षरी भए विदेश पनि जान्छु भन्ने इच्छुक भएर गए। यहाँ रोजगारी अलि अभाव भयो कि के भयो उनीहरूलाई होइन। अब हामी कृषिमै लडीबुडी गरियो, यहीँ रमाइयो। उनीहरूलाई अब के पढाइयो, कहाँ लेख्ने काम पाएन नि, अनि उतै अब जाने भने विदेशतिर।
युग प्रसादजी, तपाईँ जुन अहिले तरकारी खेती गरिरहनु भएको छ होइन, यो बजारमा चाहिँ हामीले माघे संक्रान्ति अब आउँदैछ होइन, यो माघे संक्रान्तिमा अलिक बढी तरकारी चाहिँ के के बिक्री हुँदो रहेछ?
सखरखण्ड अनि पिँडालु अनि हेर्न तरुल यी इत्यादि हो। हुन चाहिँ माया बिक्री हुने होइन। हाम्रो चाहिँ अब जग्गा भाडा अलि अलि महँगो महँगो गर्छन् यहाँ। हजुरको थोरै जग्गा छ यहाँ होइन, अनि अलि सबैजनाले यहीँ गर्न पाए हुन्थ्यो भने जस्तो भए त महँगो हुने भयो।
हो।
अनि महँगो जग्गा अब तरुल लाएर बच्चा दिन पक्रिएर त हामी त फेरि घर भाडा केले तिर्ने, भात के खाने।
जे होस्, त्यो बाहेक पनि होइन, तरुल, सकरखण्ड, वन तरुल बाहेक पनि त तरकारी पनि त चाहिन्छ नि त, खपत हुन्छ नि त, साग मुला होइन।
हो।
माघे संक्रान्तिमा त अब साग पनि त्यत्तिकै चाहिन्छ, मुलाको थेबे बनाएर पनि त्यत्तिकै खाने चलन छ खिचडीसँग होइन, यो कुराहरू पनि छन् नि त। त्यसमा चाहिँ अलि अरू दिन भन्दा अलि बढी खपत हुन्छ यो बेलामा?
हजुर, पहिला पहिला त एकदम हुन्थ्यो यो भन्ने चाडबाडलाई भनेर अहिले जो गर्ने यताउति व्यापार पहिला पहिला जसरी चाहिँ साटेर राखौँ यो भोलि फेरि कि भन्ने।
परेन। तपाईँलाई यो व्यवसाय अपनाउँदा खुसी नै हुनुहुन्छ नि?
अब यता सुन्नुहोस् हजुर, खेती गर्ने अभाव अभाव हुँदै गयो, हाम्रो गाउँमा जम्मै बाँझै भयो। अनि अब लप्सी नै पनि हाम्रो उहाँ 4 रुपियाँ पाथी पाइन्छ, हजुरको यहाँ 100 रुपियाँ किलो बिक्छ होला हेर्नुहोस्। अब यो त्यस कारणले हाम्रो गाउँ पाखा नभए अहिले 15-20 रोपनी छ।
एकदमै। हस्, युग प्रसाद नेपालजी, यहाँलाई एकदम धेरै धन्यवाद छ है त।
हजुर, मेरो नि धन्यवाद, शुभकामना हजुरलाई पनि।
अबको क्रममा राख्दैछौ केही सन्देशमूलक सामग्रीहरू। ओहो, के पाठ पढेर बसेको मिरा?
ओहो, मिस पो आउनु भएछ हाम्रो घरमा। नमस्कार मिस, बस्नुहोस् न। भाइ जाऊ त, मिसलाई कुर्सी ल्याइदेऊ।
ल ल, बाबुलाई पनि धन्यवाद। ल त ल, बसे ल ल।
हिजो सामाजिक विषयमा सरले कानूनका कुराहरू पढाउनु भएको थियो मिस। रेडियो टिभीमा पनि कानूनको कुरा खुब सुन्छु, तर पनि मलाई बुझ्न धेरै गाह्रो भइरहेको छ मिस। त्यसैले।
हो र, त्यति बुझ्नै नसकिने विषय त होइन यो। सरले पनि बुझाउनु भएकै होला त।
बुझाउनु त भएको हो, मैले चाहिँ अलि बुझिन। फेरि सबै कानून संविधानमा नै आधारित रहेर निर्माण हुने गर्छन् पनि भन्नुभएको थियो सरले।
हो नि, संविधान सबै कानून निर्माणको प्रमुख आधार हो। कानून भनेको नियमहरूको दस्तावेज हो जसले मानिसहरूको व्यवहार तथा क्रियाकलाप नियन्त्रण गर्छ। कानूनले मान्छेको व्यवहारलाई नियन्त्रण गर्छ, जनताको हक अधिकार सुनिश्चित गर्छ र सरकारको शक्ति सीमित गर्छ। देश र समाजलाई सुव्यवस्थित तथा मर्यादित बनाउन कानून बनाइएको हुन्छ। कानून नभई नहुने कुरा हो। कानूनको अभावमा राज्य सञ्चालनको कल्पना पनि गर्न सकिँदैन।
अनि नि मिस, हामी मान्छेहरूसँग कानूनको के सम्बन्ध रहन्छ त?
ल, अघि त्यतिका कुरा भनेको होइन। कानूनले मान्छेको क्रियाकलाप नियन्त्रण गर्नुको साथै मान्छेलाई मर्यादित बनाउँछ। कानूनले समाजमा भइरहेको अनावश्यक घटना जस्तै चोरी, डकैती, लुटपाट, बलात्कार जस्ता घटना हुनबाट रोक्छ। कानूनले समाजमा शान्ति सुव्यवस्था कायम गर्छ।
ओहो मिस, हजुरलाई धेरै धन्यवाद। हाम्रो समाजलाई सामाजिक मर्यादाभित्र बाँध्ने र सञ्चालन गर्ने काम नै कानूनले गर्दो रहेछ। कानून भन्दा माथि कोही शक्ति, व्यक्ति र सत्ता हुँदो रहेनछ। आज मैले धेरै कुराको जानकारी प्राप्त गरेँ यस विषयमा। मिसलाई धन्यवाद है त।
तिमीलाई मैले जानेको केही विषय राखे, धैर्यताका साथ सुन्यौ, बुझ्यौ, तिमीलाई पनि धन्यवाद छ। हुन्छ, अब म घर जान्छु है।
हस् हस् त मिस, नमस्कार।
रेडियो नेपाल पोखरा र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयद्वारा जनहितमा जारी सन्देश। सन्देशमूलक सामग्रीहरू पश्चात राख्दैछौ प्रदेश गतिविधि। गतिविधिका साथ सहकर्मी सविता तिमल्सिना।
गोर्खा नगरपालिकाले घोषणा गरेको गोर्खा भ्रमण वर्ष 2025 को कार्यतालिका सार्वजनिक गरिएको छ। भ्रमण वर्षलाई सफल बनाउन विभिन्न योजनाहरू ल्याइएको नगर प्रमुख कृष्ण राणाले बताउनुभयो। धार्मिक, शैक्षिक र खेल क्षेत्रलाई पर्यटनसँग जोडेर विभिन्न कार्यक्रम गर्ने तयारी भइरहेको छ। नगरभित्रका धार्मिक एवं पर्यटकीय स्थलहरूको पहिचान गर्ने काम भइसकेको राणा मगरले बताउनुभयो। नगरभित्र 56 वटा धार्मिक एवं स्थलको पहिचान गरेर बुकलेट तयार गरिएको मेहर राणाले बताउनुभयो। पर्यटन बोर्डको समन्वयमा 7वटै प्रदेशमा जाउँ है गोर्खा कार्यक्रम सञ्चालन गर्ने तयारी गरिएको छ। सबै प्रदेशका पर्यटन व्यवसायी, होटल व्यवसायी लगायतका सरकारवालाहरूसँग छलफल गरी गोर्खाको विशेषताबारे जानकारी गराइने बताइएको छ। आदित्यनाथ योगीको उपस्थितिमा विश्वका नाथ योगीहरूको सम्मेलनको तयारी समेत नगरपालिकाले गरेको छ। यसका लागि पर्यटन बोर्डसँग आवश्यक समन्वय भइरहेको बताइएको छ। भ्रमण वर्षका लागि नगरपालिकाले स्टिकर र ब्याज निर्माण समेत गरेको छ। पर्यटकका लागि विशेष सहुलियतको व्यवस्था हुने बताइएको छ। भ्रमण वर्षको लागि गोर्खा जहाँ इतिहास जीवित छ भन्ने नारा तय गरिएको छ। भ्रमण वर्षमा पर्यटन मेलाको आयोजना समेत गरिने नगर प्रमुख राणाले बताउनुभयो। म्याग्दी बहुमुखी क्याम्पसमा भारत सरकारको सहयोगमा निर्माण भएको क्याम्पस र छात्रावास भवनको हिजो हस्तान्तरण गरिएको छ। काठमाडौँ स्थित भारतीय दूतावासका कन्सुलर अनिवास कुमार सिंह र जिल्ला समन्वय समितिका प्रमुख राजन कुमार थापाले शिलालेख आवरण गरेर भवन उद्घाटन तथा हस्तान्तरण गर्नुभएको हो। भारत सरकारको 2 करोड़ 83 लाख आर्थिक सहयोगमा 16 कोठे 2 वटा कक्षा कोठा र 8 कोठे छात्रा छात्रावास भवन निर्माण भएको क्याम्पस प्रमुख श्रीधर सुवेदीले जानकारी दिनुभयो। तत्कालीन जिल्ला विकास समिति मार्फत भवन निर्माण भएको थियो। कार्यक्रममा राजदूतावासका कन्सुलर सिंहले भारत सरकारको सहयोगमा गण्डकी प्रदेशमा 79 वटा सहित देशभर 583 वटा परियोजना सञ्चालन भएको जानकारी दिनुभयो। नेपालको विकासको प्रमुख साझेदार राष्ट्र भारतबाट शिक्षा र स्वास्थ्य क्षेत्रसँग सम्बन्धित परियोजनालाई प्राथमिकता दिएर परियोजना सञ्चालन भएको बताउनुभयो। जिल्ला समन्वय समितिका प्रमुख राजकुमार थापा र बेनी नगरपालिकाका प्रमुख सुरत केसीले म्याग्दी क्याम्पसलाई पूर्वाधारसँगै प्रविधि मैत्री बनाउन आवश्यक रहेको बताउनुभयो। बाल मैत्री स्थानीय शासन राष्ट्रिय रणनीतिका 51 सूचक पूरा गरेपछि बागलुङ नगरपालिका 14 ओडालाई बाल मैत्री ओडा घोषणा गरिएको छ। यसका लागि नगरपालिकाले 2 वर्ष यता सामाजिक विकास र बाल मैत्री पूर्वाधारमा झण्डै 3 करोड़ लगानी गरिसकेको थियो। यस अगाडि जिल्लाको गलकोट नगरपालिकालाई बाल मैत्री घोषणा गरिएको थियो। बागलुङ नगरपालिकाका नगर प्रमुख वसन्त कुमार श्रेष्ठका अनुसार बाल मैत्री पूर्वाधार निर्माण, विभिन्न अन्तर्क्रिया कार्यक्रम र ओडा तहमा बाल मैत्री सहजकर्ता खटाइएको थियो भने बाल मैत्री विद्यालय, बाल मैत्री पूर्वाधार र स्वास्थ्यतर्फका सबै सूचक पूरा गरिएको थियो। सुन्तला गाउँले चिनिएको सिगानामा उत्पादित सुन्तला बागलुङ नगरपालिकाले बजारीकरणमा सघाउन थालेको छ। उचित मूल्य र पहिचानका लागि सुन्तला ब्रान्डिङ गर्न थालिएको हो। त्यहाँको बागलुङ नगरपालिकाले सिगानाको सुन्तलालाई ब्रान्डिङ गरेर बजारीकरणका लागि सहकारी मार्फत प्याकेजिङको काम गर्न थालेको छ। बागलुङ नगरपालिकाले वडा नम्बर 8 सिगानाको गणेश कृषि सहकारीको नाममा सिगानाको रसिलो सुन्तला लेखेको कार्टुन उत्पादन गरेर बजारीकरणमा सघाएको हो। नगरपालिकाले पहिलो चरणमा 2200 कार्टुन निर्माण गर्न 50% अनुदान सुन्तला किसानलाई दिएको छ। गणेश कृषि सहकारीका अध्यक्ष रामबहादुर खड्काका अनुसार सहकारी मार्फत सुन्तलाको ब्रान्ड बढाएर बजारीकरण गर्न थालिएको जानकारी दिनुभयो। सिंगानाको सुन्तला भन्दै अन्यत्रको सुन्तला बजारमा खरिद बिक्री भइरहेकाले ब्रान्डको आवश्यकता परेको सिंगानाका सुन्तला किसानको भनाइ छ। खड्काले कार्टुनको माग अनुसार सहकारीले उत्पादन गर्न सक्ने बताउँदै सिंगानाको सुन्तला नगरपालिकाकै पहिचानसँग जोडिएकाले आगामी दिनमा नगरपालिकाले कार्टुन, क्यारेट जस्ता बजारीकरणमा सघाउने खालको अनुदानमा थप कार्यक्रम ल्याउन आवश्यक भएको खड्काको भनाइ छ। यस वर्ष फलेका लप्सी टिपेर बिक्री तथा प्रशोधन गर्न कृषकहरूलाई भ्याइ नभ्याइ छ। नेपालमै सबैभन्दा बढ़ी लप्सी उत्पादन हुने पर्वत जिल्लाका अधिकांश कृषकहरूले लप्सीका दाना बिक्री गर्दै आएका छन् भने जिल्लाको फलेवास 4 मुडीकुवामा सञ्चालित सामुदायिक खाद्य प्रशोधन उद्योगले लप्सीको प्रशोधन गर्दै आएको छ। यो उद्योगले लप्सीबाट माडा, अचार, क्यान्डी, तितौरा, जाम, लप्सीको धुलो, पिरो क्यान्डी लगायतका परिकार बनाउँदै आएको छ। विगत 1.5 वर्षदेखि लप्सी प्रशोधन गर्दै आएको उद्योगले यस वर्ष झण्डै रु 70 लाख बराबरको कारोबार गर्ने लक्ष्य राखेको छ। उद्योगमा यस वर्ष झण्डै 60 टन लप्सी प्रशोधनको तयारी गरिएको छ। गाउँ गाउँबाट लप्सी संकलन गर्ने र अचार, माडा बनाउने तथा क्यान्डीका लागि गुदी निकालेर राख्ने काम भइरहेको उद्योगका संचालक थानेश्वर भूषालले जानकारी दिनुभयो। पर्वतमा झण्डै 200 मेट्रिक टन लप्सी उत्पादन हुने भए पनि 3% मात्र प्रशोधन गर्न सकिएको उहाँको भनाइ छ। बाँकी केही कृषकहरूले बोटबाटै दाना बिक्री गर्दै आएका छन् भने जनशक्तिको अभावले टिप्न नसक्दा बोटमै खेर जाने गरेको भूषालले बताउनुभयो। जनशक्ति र प्रविधिको अभाव तथा पर्याप्त बजार नहुँदा उत्पादित सबै लप्सी प्रशोधन गर्न नसकिएको संचालक भूषालको भनाइ छ। कोरोना संक्रमणमा अमेरिका, अस्ट्रेलिया, हङकङ लगायतका देशमा समेत निर्यात गरेको भए पनि अहिले भने स्वदेशकै बजारमा निर्भर हुनु परेको उहाँको भनाइ छ।
यिनै सामग्रीहरूसँगै आजको कार्यक्रमको समय सकिएको छ। यही आउँदो मंगलबार अपराह्न 4 बजेको समाचार पछि भेट्ने बाचाका साथ यतिन्जेलसम्म सुनेर साथ दिनु भएकोमा यहाँलाई धन्यवाद। आजको कार्यक्रमबाट कार्यक्रम निर्माणका लागि समन्वय गर्नुहुने मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका अधिकृत स्तर 8औं तहका प्रकाश चन्द्र ढुङ्गाना र रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई विशेष धन्यवाद दिँदै प्राविधिक मित्र तुलसी पौडेल र शान्ति गुरुङ बिदा हुन्छौं। नमस्कार।